तिम्रो हात मेरो हातमा अनि म मुठी पार्थेँ। हामी औँला क्रस गर्थ्यौँ, भन्थ्यौ साथ कहिल्यै नछोड्ने। कानमा आवाजको सानो ध्वनिहरू गुन्जियो र म निद्राबाट बिउजेँ। आँखा मिच्दै एक कोल्टी फेरेर अलि तन्किँदै अलि पर रहेको मोबाइल हातमा लिएँ। हिजो गीत सुन्दै पल्टेको मान्छे पुसुक्कै निदाएछु। केही पत्तो नपाइकन यसो हेरेको त ब्याट्री पनि जम्मा 13% बाँकी रहेछ। समय हेर्ने भित्ते घडीतिर मुन्टो लगेको त घन्टाको सुईले 6 छोइसकेको अवस्था। म मूर्ख पनि बडेमानको मूर्ख। हातमा मोबाइल थियो, किन भित्ते घडीबाट समय हेरेको होला। 6 बजिसकेको मोबाइलमा ब्याट्री जम्मा 13% र कलेज जान आज पनि ढिलो भएको। यति कुराले मुटु नै चसक्क भयो। हात काट्दा नदुख्दो हो, तर मोबाइलमा ब्याट्री जम्मा 13% रहेको कुराले मनमा पीडा र खिन्नता बरोबर रूपमा ल्यायो। कस्तो अचम्म, अचेल त जिन्दगीलाई मान्छेले भन्दा नि ग्याजेटले थामेको छ। बिहान उठेपछिको बल्बदेखि बेलुका सुतेपछि पङ्खा, हरेक बखत यन्त्रहरूको सहाराले नै जीवन बाँच्दैछौँ हामी। लु खत्तम भयो, बर्बाद भयो। आज त क्लासमा परीक्षा पनि थियो। के आइलागेको हो यो मलाई एकैपल्ट। बिस्ताराबाट बाहिर निस्किएँ र बाथरुमभित्र पसेर प्रकाशको गतिमा तयार भएँ। ढिला पनि निकै भइसकेको थियो। घरमा चिया खाने समेत समय थिएन। सिधै लागेँ गाडी चढ्ने स्थानतिर। 10 नम्बरको माइक्रो मैले हरेक बेला चढ्ने माइक्रो नै यही हो। पहिलो स्टेसन र बिहानको समय भएकाले सिट खाली हुने सधैँजसो। फेरि मेरो रोजाइ जहिले अन्तिमको झ्यालको छेउको सिट, क्लासमा होस् या गाडीमा लास्ट सिट कहिले नछोड्ने म। समयको झिनो अन्तरालमा माइक्रोको सिटहरू भरिए। मान्छेहरूको भिडमा पनि एक्लो हुँदो रहेछ भन्ने कुरा त त्यसबेला थाहा हुन्छ जब माइक्रोमा वरिपरि मान्छे हुन्छन्, तर चिन्ने र बोल्ने मान्छे चाहिँ हुन्नन्। फेरि पनि कानमा इयरफोन ठुसेर र गीतमा रम्नु बाहेक अरू केही विकल्प थिएन। एउटा गीत नसकिँदै 2 स्टेसन पार गरिसकेछ माइक्रोले। हरेक स्टेसनमा मान्छेहरू चढ्ने र झर्ने कुरा सामान्य हो। तेस्रो स्टेसनमा पनि त्यही क्रम जारी थियो। चढेका यात्रीहरूको हुलबाट एउटी केटी मेरै छेउमा आएर बसिछ। म भने गीतमा हराएको थिएँ। उनी आएको देखिनँ, तर जब उनी मेरै छेउमा आएर बसिन् चाल पाएँ मेरो छेउको सिटमा कोही छ भनेर। एकपल्ट उनको मुहारतिर आँखा डुलाउँदै मात्र के थिएँ, कस्तो मोहनी लाग्यो भने उसको मुहार नै हेरिरहेँ एकैछिनसम्म। उसको मुहारबाट अन्त हेर्नै नमान्ने भयो मेरो यो नयन। सुरुमा मुटुले मेरो कुरा मान्न छोडेको, अब त आँखा पनि अटेरी हुँदै गयो। हेर्दा केही फुच्ची डल्ले खुर्सानी भनौँ भने शरीर स्लिम थियो। उसको आँखामा एउटा अर्कै संसार नै लुकेको जस्तो लाग्ने, सबै कुरा मिलेको उसको लाग्यो। उनी एन्सलको बम्पर उपहार नै हुनुपर्छ। मनले बोल भन्दै थियो उनीसँग, तर आफू परियो लाजको पोको। फेरि बोल्न त बोलौँला, तर वार्तालापको सुरुवात कहाँबाट गर्नु? भाग्य भगवान भाग्य, मैले बोल्नै परेन। उनले आफै मेरो मोबाइल मागिन्। मेरो मोबाइल किन मागेको होला भनेर केही चकित अवश्य भएँ, तर कस्तो मिठो स्वर उसको, लट्ठ भएँ उसको स्वर सुनेर। केही नसोधी उसको मुहारमा लाटोले पापा हेरे झैँ हेर्दै आफ्नो मोबाइल उसको हातमा राखिदिएँ। उसले त मोबाइल मात्र देखिन् होला, तर त्यो मोबाइलसँगै मैले आफ्नो मुटु पनि उसको हातमा थमाइदिएको थिएँ। उसले मेरो मोबाइल मागिन् र मैले सजिलै दिएँ, तर मनमा प्रश्न थियो, मोबाइल किन मागेकी होलिन् र के गरिन् होला उनले? उसले मोबाइलसँगै मिठो मुस्कान पनि फिर्ता गरिन् र मिठो मुस्कानसहित धन्यवाद पनि। अब उसले के गरिन् भनेर उसकै सामु हेर्न पनि नमिल्ने, फेरि हेर्नलाई उनीबाट आँखा हट्नु पर्यो नि। जति हेरे पनि चित्त नबुझ्ने सुन्दर मुहार उसको बयान गर्न लागे भने चार वेदलाई उछिन्ने एउटा पुस्तक नै बन्ने पक्का थियो। उसले मेरो हातमा मोबाइल दिँदा पनि मेरा आँखा उसकै मुहारमा थियो। मलाई आज कस्तो लाज नलागेको, कसैलाई एकोहोरो हेर्नलाई अरू बेला पक्कै एउटा स्टेसन अगाडि छुटेको हुनुपर्छ। भरे घर जाँदा सँगै लानुपर्छ, नत्र कुन बेला कहाँ पिटाइ खाने हो। किन नखानु पिटाइ पनि सार्वजनिक गाडीमा कसैलाई एकसुरे हेरिरह्यो भने। मेरो एकोहोरो हेराइले उसलाई केही अप्ठ्यारो महसुस भएको जस्तो अनुभव गरेँ मैले र फेरि पनि आफ्नो आँखा उसको मुहारबाट आफ्नो मोबाइलतिर केन्द्रित गरेँ र गीत सुन्न लागेँ। मोबाइलमा ब्याट्री कम भएकोले मोबाइललाई ब्यागभित्र रहेको पावर ब्याङ्कमा जोडेँ र एकछिन आँखा सिम्म गरेँ। उनी कस्तो सिपालु, यही छेउमा भएकी मान्छे आँखा सिम्म गरेको मात्रै के थिए, कल्पनामा पनि पुग्न भ्याइन्। सबभन्दा गति भएको प्रकाश भनेर पढेको थिएँ, तर उनी प्रकाशभन्दा पनि गतिशील रहेछन्। एकछिन मात्र के कल्पनामा हराएको थिएँ, भुसुक्क निदाएछु। अर्को एउटा आवाजले बिउजिएँ म। माइक्रोमा पैसा लिने फुच्चे भाइले मलाई घच्याउँदै दाई दाई भनेर उठाउँदै थियो। एक्कासी झनक्क रिस उठ्यो। कल्पनाबाट बाहिर आउनु परेकोले होला रिस उठेको पनि। रिसको स्वरमै भने, के भयो भाइ, के चाहियो? मेरो बोल्ने शैली निकै गलत थियो, त्यसैले होला भाइको आवाज निकै सानो भयो र उसले फेरि बोल्यो, दाइ पुरानो बस पार्क आयो, सर्ने होइन, लास्ट स्टेसन त यही हो। वरिपरि हेरेको त माइक्रोको सबै सिट खाली, कोही मान्छे नभएको माइक्रोमा एकछिन आफै उल्ली बिल्ली भएँ। म फुच्चे भाइलाई कार्ड देखाउँदै पैसा दिएँ र गाडीबाट झरेँ। बानेश्वरमा ओर्लिनु पर्ने मान्छे बस पार्क नै पुगेछु। कहाँसम्म हराएको रहेछु त उसको यादमा। यो पक्कै माया नै हुनुपर्छ। एक त घरबाट हिँड्न अबेला भएको, अझ झन् गल्ती स्थानमा पुगियो। कलेज जानलाई मनले मानेन। एकछिन सोचेर आफ्नो पाइला बसन्तपुरतिर मोडेँ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? कमेन्ट र ग्रुपमा सेयर गर्न नभुल्नुहोला। तपाईँको एकमात्र सेयर र कमेन्टले अझ राम्रो, मिठो र मन छुने कथा लेख्न र प्रस्तुत गर्न हामीलाई धेरै प्रोत्साहन गर्नेछ।